कोठामा थुनी एक बारको यो जुनी जवाफ दे दैव मेरो कुरा सुनी। सिकाउँदैछस् के पाठ लिएर जिउ के आँट, सजाय दिइस् यो कस्तो पुर्याई मृत्यु घाट। हो मृत्यु घाट। अँध्यारो कोठामा थुनी एक बारको यो जुनी जवाफ दे दैव मेरो कुरा सुनी।
यसरी अन्न राख्ने भाँडाकुँडा फाल्दैमा यहाँ अन्न फल्ने होइन क्यारे।
घरमा खानलाई एक दाना अन्न छैन। घरमा छोरीलाई के खुवाउने सोचेका छौ तिमीले?
जता हेरे नि सबैको समस्या उस्तै छ। कति सोच्नु, जति सोचे पनि केही उपाय देख्दिनँ म।
घरको मूल व्यक्ति भएर यसरी मन मारेर हुँदैन क्यारे।
थाहा छ, यो सङ्कटको घडीमा घर परिवारको जिम्मेवारी बोकेर अगाडि बढ्नु छ।
आफ्नो लागि नसोचे पनि छोरीको लागि भए पनि सोच्नै पर्यो।
विश्वव्यापी रूपमा फैलिराखेको कोरोना भाइरसका कारण अधिकांश उद्योग व्यवसायहरू ठप्प भइरहेका छन्। नोभेल कोरोना भाइरस कोभिड-19 ले मानव सभ्यतालाई नै चुनौती दिइरहेको छ। कोरोना संक्रमण तथा अन्य समस्याहरूका कारण पारिवारिक र सामाजिक जीवनमा प्रभाव पारेको हुँदा सबै मानिसहरू मनोवैज्ञानिक डरमा बाँचिरहेको डाक्टर ओझाले बताए।
धनगढी उपमहानगरपालिकाले वडा नम्बर 4 मा राहतको रूपमा वितरण गरेको सो चामल कुहिएको देखिएपछि स्थानीय आक्रोशित बनेका छन्।
मनोचिकित्सक डाक्टर सरोज ओझाले कोरोना संक्रमण तथा अन्य समस्याहरूका कारण मानिसहरू
जति नै समाचार सुने पनि यो सरकारले हाम्रो लागि केही गर्ने होइन।
आमा, अस्ति सरकारले राहत बाँडेको होइन?
मानसिक रोगको शिकार भइरहेको बताएका छन्।
अस्ति बुबाले चामल ल्याउनु भएको थियो त।
लकडाउनपछि मानिसमा तनाव बढेको र आत्महत्याका घटनाहरू समेत बढेको डाक्टर ओझाले बताए।
त्यही कुहिएको चामलको भात खाएर त झन्डै हस्पिटल लानु परेको थियो नि पेट दुखेर।
कोरोना र लकडाउनका पीडितका लागि आउने राहत व्यवस्थापन गर्न स्थानीय प्रशासनले अहिले एकद्वारा प्रणाली लागू गरेको छ।
त्यही कुहिएको चामल बाँड्छ कि भनेर समाचार सुनेको। यो सरकारको आश नगरे पनि हुन्छ। भोलिदेखि काम खोजेर खुरुक्क जाने काममा।
तर राहतलाई आफ्नै स्वार्थ अनुकूल प्रयोग गर्ने केही स्थानीय ठूला ठालाहरूको रजाइ बढेपछि राहतलाई व्यवस्थापन गर्न स्थानीय प्रशासनले एकद्वार प्रणाली लागू गरेको छ।
कुरा सुन्दा नि रिस उठेर आउँछ। कसरी जाने हो र काममा? लकडाउन छ भन्ने कुरा थाहा छैन क्या यो आइमाईलाई?
थाहा छ, थाहा छ।
कोरोना र लकडाउनका पीडितका लागि आउने राहत व्यवस्थापन गर्न स्थानीय प्रशासनले अहिले एकद्वार प्रणाली लागू गरेको छ।
यो पनि थाहा पाइराख कि भोलिदेखि घरमा खानाले चामलको एउटा अन्न पनि छैन, एउटा दाना छैन।
आमा, थोरै भात हालिदिनु न।
आफू त भोकै बस्छुला, तर छोराछोरीलाई कसरी भोकै राख्नु? पल्लो कोठामा बस्ने सबिनासँग 5 किलो चामल मागेर आजसम्म पुर्याएँ। अब भोलिबाट के खुवाउनु? पानीको भरमा कहिलेसम्म बाँच्नु? कस्तो दिन आइलाग्यो। छोराछोरी भोकले छटपटेको चाहिँ हेर्न नपरोस्।
म एकछिन यसो बाहिर गएर आउँछु, केही उपाय निस्किन्छ कि।
अलि चाँडो आऊ है, घरमा खानेकुरा केही छैन, केटाकेटी भोकाउँछन् फेरि।
अ मदन, यस्तो बेलामा कहाँ जान लागेको? कोरोनाको बिगबिगी भइरहेछ, सबलाई कोरोना लागिरहेछ, बाहिर निस्किनु हुन्न भन्ने थाहा छैन तँलाई?
एकैछिन त्यहाँ चोकसम्म गएर आउनुला घरबेटी बा।
बिना काम घरबाट बाहिर निस्किने काम नगर है भनेको छ मैले। हेर, कोरोना लागेपछि त लाग्यो लाग्यो, तँलाई मात्र लाग्ने होइन, यहाँ घरमा कोठामा बस्ने सबैलाई लाग्न सक्छ, जहान परिवार सबैलाई लाग्न सक्छ। त्यसैले मैले भनेको मान, खुरुक्क लाएर घरमा बस। ए हेर्न, म पनि बिहान बिहान सधैँ मर्निङ वाक जान्थेँ, तर के गर्नु, ए घरमा एक्सर्साइज गरेर बस्नु परेको छ यहाँ।
धेरै टाढो जानला होइन, त्यहाँ एकजना साथी छ, साथीलाई भेटेर आइहाल्छु।
यस्तो बेलामा त झन् साथीभाइ आफन्तहरूलाई त भेट्न जानै हुँदैन। कसलाई के थाहा, कसलाई कोरोना छ कसलाई कोरोना छैन भनेर। हेर, अनुहार हेरेर यसलाई कोरोना लागेको छ भनेर थाहा हुँदैन क्यारे।
उता कोठामा बस्ने साथी पनि म जस्तै छ, बिना काम घरबाट बाहिरै निस्किँदैन। एकैछिन भेटेर आइहाल्छु नि घरबेटी बा।
हेर, यदि तँलाई जानु नै छ भने तेरो बाल बच्चा कोठाका सरसामानहरू सबै लिएर गइहाल त, यो घरमा फर्केर नआइज नि, होइन भने खुरुक्क भित्र गएर बस त।
गएर त्यही घरबेटीसँग माग। मान्छेको यहाँ चुलो नबल्ने भइसक्यो, उनीहरूलाई भने रोगको डर छ। मान्छे रोगले मर्ला नमर्ला, भोकले चाहिँ मरिने भयो। गएर भन त्यसलाई, त्यसले खान दिन्छ रे?
4 महिना भयो कोठा भाडा नदिएको, अर्का घरमा बस्छ, ठुलो कुरा गरेर हुन्छ? के भन्न जानु? बस्न दिस, खाना पनि दे भन्न जानु? कुरा गर्छु। साँच्ची त्यो पल्लो कोठामा बस्ने सविता बहिनीको श्रीमान विदेशबाट आयो होइन?
आएको त धेरै भयो क्यारे, यो कोठामा आएर बसेको चाहिँ 2 दिन भयो।
विदेश गएको भन्नु मात्र, दलालीले नराम्रोसँग फसायो। एउटा काममा भनेर अर्कै काममा पठाइदियो। मरुभूमिको त्यस्तो गर्मी कसरी सहनु? शरीरको पानी जति सबै पसिना भएर बग्थ्यो। पिसाब हेऱ्यो, पिसाबै पहेँलो। सकिनँ हौ त्यो गर्मी सहन। लुकी छिपी एउटा कम्पनीमा काम गर्दै थिएँ, यी कोरोनाले गर्दाखेरि कम्पनी नै बन्द भयो। सबै कामदारलाई पठाइदियो। नेपाल सरकारलाई 4 गुणा बढी पैसा भाडा तिरेर बल्ल बल्ल नेपाल आयो। त्यहाँमाथि क्वारेन्टाइनमा आफ्नै पैसा तिरेर बस्नु पर्यो। चोक्टा खान गएको बुढी झोलमा डुबेर मरी भने झैँ भयो मलाई त। म त ऋणै ऋणमा पो डुबेको छु त। विदेश गएको ऋण कसरी तिर्ने पो भइरहेको छ।
मैले त भनेकै थिएँ नि हजुरलाई, विदेश नजानुहोस्, यहीँ केही गरौँ भनेर। हजुरले मेरो कुरै सुन्नु भएन। अब यत्रो ऋण कसरी तिर्ने होला?
अत्तालिनु हुँदैन, दुःखपछि सुख आउँछ भन्छन्, सुखको दिन पनि त आउला नि। लौ त, अहिले म लाग्छु, केही न केही उपाय त निस्केला नि।
केही त उपाय निकाल। छोराछोरीलाई भोकै राख्न त भएन नि।
के गरौँ त, सबैको समस्या उस्तै छ, कसकोमा माग्न जाउँ?
घरबेटीकोमा गएर माग न, केही समयको लागि सरसापट्टि दिनुहुन्छ कि?
हजुर सर। ए हुन्छ, भइहाल्छ नि सर। म जति सके चाँडो साउ र ब्याज तिर्न ल्याउने कोसिस गर्छु सर। हेर न, यो बैङ्कले पनि साउ र ब्याज कहिले तिर्छस् भनेर हैरानै पारिसक्यो भने फेरि के गर्नु? अब यो कोठामा बस्नेहरूलाई ल पैसा छिटो छिटो ल्याऊ न भाडा भन्यो, उल्टो नगरपालिकामा गएर यसो हामीलाई पनि राहत पो ल्याइदिनुहोस् घरबेटी बा पो भन्छन्। हेत्तेरी, दिक्कै भइसक्यो।
भाडा बस्ने रात मिलाउने हामीले ठेक्का ल्याएको छ नि, यो सब तिमीले गर्दा हो क्या। ऊ बेला जुवा नि वार वार राम्रो परिवार छ भनेर राख्यौ, अब थाहा पायौ नि। पहिले सोध्नुपर्छ क्या, आउनुभन्दा अगाडि यसो हेर्नुपर्छ। ऊ बेला यसो राम्रोसित हेरेर कति कमाइ धमाइ छ, कहाँ काम गर्छन्, त्यो काम गर्ने ठाउँ टिक्ने ठाउँ हो कि होइन भनेर यसो बुझेर राख्नु पर्दैन भाडा बस्नेलाई। यसो हेऱ्यो वारवारी राम्रो परिवार रहेछ भनेर राख्यौ नि, ठिक्क पर्यो, थाहा पायौ।
यो बैङ्कको ऋण लिएर पनि घर चाहिँ बनाउन नहुने रहेछ। अब यो बैङ्कको ऋण कसरी तिर्ने होला? दिनका दिन हैरानै पारिसक्यो फोन गरेर।
रोटी चिल्ला मिठा, कुरा खर्सा मिठा। अब भाडावाला कोठा कोठा गएर भनिदेऊ, दिन्छौ भने पहिला जसै गरी भाडा ट्याम ट्याममा दिएर राम्रोसित घरमा बस, होइन भने तिमीहरूको सामान लिएर घर छोडेर जाऊ, नत्र भने हामीले तिमीहरूको सामान रोडमा फाल्न नपरोस्। यसरी भाडा बस्नेलाई दया माया गरेर हुँदैन क्या। जसरी ब्याङ्कले आएर घर लिलाम गर्छ नि, यसै गरी भाडा बस्नेलाई पनि घरबाट धक्का लगाएर निकालिदिनुपर्छ। धेरै मुख न्याउरो देखाएर यिनीहरूलाई दया गर्नुहुन्न क्या। ब्याङ्कवालाले हामीलाई दया गर्छ र यी भाडा बस्नेलाई हामीले दया गर्ने, पैसा दिन सकेन कि झिटी जाम्टा फ्यालिदिइहाल्ने हो यिनीहरूको, बुझ्यौ?
आफू त भोकै बस्छुला, तर छोराछोरीलाई कसरी भोकै राख्नु?
भाडा बस्ने रात मिलाउने हामीले ठेक्का ल्याएको छ नि, यो सब तिमीले गर्दा हो क्या। ऊ बेला जुवा नि वार वार राम्रो परिवार छ भनेर राख्यौ, अब थाहा पायौ नि।
म अहिले यहाँ साइडमा जाँदैछु, मेरो दुई तिनवटा काम छ है। यो काम सकिसकेपछि चाहिँ म तपाईँलाई पछि कल गर्छु है त। मदन के छ?
ए दाइ नमस्कार, ठिक छ?
खाजा खायौ?
छैन दाइ, अब यति रङको काम सकाएर खाजा खान जान्छु।
भोकै काम चाहिँ नगर है मदन, बेलैमा खानेकुरा चाहिँ खाइहाल है।
हुन्छ नि दाइ, अब केटाहरूलाई लिएर सँगै जान्छु खाजा खानलाई।
सुन त मदन, त्यो चावलको घरको काम सकायौ?
ए दाइ त्यो अस्ति सकेको, रङ लगाएको साह्रै राम्रो लाग्यो भनेर खुसी हुँदै थिए घरबेटीहरू पनि। फेरि कोठा भाडामा बसेको रहेछन्, आफ्नै घरमा सर्न पाइने भयो भनेर निकै दङ्ग पर्दै थिए दाइ।
ए, त्यहाँ पैसा लिन जानुपर्ने थियो।
अब त्यो रङ लगाएको पैसा तपाईँलाई दिने कि ठेकदार साहबलाई दिने भनेर सोध्दै थिएँ। घरको ठेकापट्टा सबै दाइले नै लिनुहुन्छ, दाइकै हातमा दिनुहोस् भनिदिएको थिएँ। दाइ पैसा लिन चाहिँ बेलैमा जानुहोस् है।
सुन त मदन, यो घरको काम कति दिनमा सकिन्छ?
अब भित्र रङ लगाएर सकिसकेको छ दाइ, अब यही बाहिरको मात्र हो। त्यो पनि भोलि बिहानदेखि 3-4 जना बिहानैदेखि काम गर्दा त्यही 2-4 दिनमा सकिन्छ होला दाइ।
ए, छिटै सकिने पो रहेछ त। मैले यो तिमीलाई खर्च ल्याइदिएको छु, यो 30,000 राख त।
यत्रो पैसा पर्ने थिएन दाइ।
राख न राख, घर व्यवहार चलाउनु पर्छ। भोलिबाट केटाहरू थपेर छिटोभन्दा छिटो काम सकाउनु पर्यो। त्यसै गरी मैले 5वटा घर ठेक्का लिएको छु, त्यो पनि काम छिटोभन्दा छिटो तिमीले मिलाएर गर्नुपर्छ।
भइहाल्छ नि दाइ, हजुरले कामको केही चिन्तै लिनु पर्दैन। मसँग काम गर्ने 101 केटाहरू छन् दाइ।
ए हो, ल ल, म जान्छु अहिलेलाई। तिमीलाई केही समस्या पर्यो भने मलाई भन्नु, हिचकिचाउनु पर्दैन। पैसाहरू चाहियो भने मलाई भन्दा हुन्छ। ल, म अहिलेलाई जान्छु है त।
हस् दाइ।
पैसाहरू चाहियो भने मलाई भन्दा हुन्छ। ल स्वाट्ट पार त।
दाइ म त ठुलो समस्यामा छु, घरमा खानेकुरा नि केही छैन, केटाकेटी पनि भोकै छन्।
अघिदेखि त्यही त भनिराखेका छौ, मसँग भएको बेला दिएकै हो, तिम्रो काम गर्ने ठाउँमै आएर दिएको, छैन भने छैन भन।
हो नि दाइ, छैन भने त पाप लाग्छ। दाइको घर पनि ठुलो छ, मन त झन् साह्रै ठुलो छ, तर दाइ साह्रै समस्यामा छु।
पहिला पहिला महँगो महँगो रक्सी खान्थे, अहिले यी लोकल रक्सी खानु परेको छ।
अलिकति भयो भने ल्याउनु न दाइ।
छैन भनेको एक पैसा छैन।
थाहा छ त, अघिदेखि 1 घन्टादेखि छैन छैन त भनिरहनु। मनमा साह्रै पिर परेर मनको पिर भुलाउन अलिकति रक्सी पो दिनु भनेको त। फोन पो आयो। हेलो हेलो बुढी, आज मनमा साह्रै पिर परेर कुमार दाइसँग बसेर अलिकति रक्सी खान्छु है, गाली नगर है। हेलो हेलो बुढी, हेलो। मोबाइल पनि स्विच अफ भएछ।
मदन, अलिकति रक्सी हालिदिउँ?
रक्सी होइन, बिख दिनु, बिख बिख खाएर मर्नुपर्छ।
हैट, त्यस्तो कुरा नगर। यस्तो कुरा गर्ने हो भने त उहिल्यै म घाँटीमा पासो लागेर मरिसक्नुपर्ने। बैङ्कबाट ऋण लिएर ठेक्कापट्टाको काम गरेको, यी कतैबाट पनि आफ्नो लिनुपर्ने ठाउँमा फोनहरू उठ्दैन, चारैतिरबाट फोन आएको आएछ। यता हेऱ्यो यतै तिर्नु छ, उता हेऱ्यो उतै तिर्नु छ। आफ्नो लिनुपर्ने ठाउँमा कहीँबाट नि आउँदैन, कसैले नि फोन उठाउँदैन। समस्यै समस्या छ, तैपनि बाँचेकै छु। जिन्दगी सङ्घर्ष हो, तैपनि कतैबाट आएछ भने म कल गर्छु है मदन।
रात पनि निकै परेछ दाइ, अब म जान्छु दाइ। आफूले त रक्सी खाइयो, घरमा केटाकेटीले के खाएको हुन्थ्यो दाइ। अहिले म गएँ।
मदन सुन त, त्यो चोकको बाटोबाट नजाऊ है, त्यहाँ पुलिसहरू बसिराखेको छ। यता पछाडि गल्लीको बाटो जाऊ है। सुन्यो कि सुनेन?
आमा बुवा आउनु भएन, खानेकुरा लिएर कति बेला आउनुहुन्छ?
आउनुहुन्छ छोरी, खानेकुरा लिएर चाँडै आउनुहुन्छ।
आमा, भोक नलाग्ने औषधि छैन?
मदन दाइले यस्तो गर्लान् जस्तो चाहिँ लागेको थिएन। सोच्दै नसोचेको ठुलो घटना घट्यो।
मान्छे हेर्दा भर्खरको देखिन्छ, छोराछोरी पनि होलान्। मर्ने त मरेर गइहाल्यो, बाँच्नेलाई कति गाह्रो होला है।
कोरोना र लकडाउनले गर्दा धेरै मान्छेहरूले आत्महत्या गर्न थाले। यो संसारमा के हुन लाग्यो होला?
बिचरा ती रिता भाउजूको लाउँ लाउँ र खाउँ खाउँ भन्ने उमेरमै सिन्दुर पुसियो। अनि ती ससाना केटाकेटीहरूको त बिचल्ली हुने भयो।
तिमीले यो के गर्यौ? यो संसारमा अब हामी कसरी बाँच्ने? दुई दुईजना बच्चाले अब म कसरी हुर्काऊ? तिमीले मेरो बारेमा र छोराछोरीको बारेमा यति पनि ख्याल गरेनौ।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is
ए उठ! लकडाउनको बेलामा रक्सी पिएर सुरक्षाकर्मीसित झगडा गरेर अहिलेको लागि एक रात राखेँ, अर्कोचोटि भेट्यो भने सिधै 15 दिनको लागि क्वारेन्टाइनमा राखिदिन्छु। आजको लागि छोडिदिएँ मैले तँलाई।
विश्वव्यापी रूपमा फैलिएको महामारीका कारणले अधिकांश उद्योग पेसा व्यवसायहरू ठप्प भएका छन्। नोभल कोरोना भाइरसले संसारका मानव शिकार गरिरहेको छ, जसको कारणले विश्वव्यापी बेरोजगारी, गरिबी, भोकमरी र निराशाले मानव जीवनमा ठूलो विनाश हुने देखिन्छ। विश्वमा भएको यो बन्दाबन्दी स्थितिले दैनिक काम गरी खाने वर्गमा ठूलो समस्या सृजना गरेको छ। नेपाल सरकारले नगरपालिका तथा वडा कार्यालय मार्फत डेरा गरी बस्ने र अन्य विपन्न वर्गमा राहत वितरण गरिरहेको छ। मनोचिकित्सक डाक्टर सरोज ओझाले कोरोना संक्रमण तथा अन्य कारण मानिसहरू मानसिक रोगको शिकार भइरहेको बताउनु भएको छ।
सरकारले राहत बाँडिरहेको छ, यसो बुझेर लिएर आउनुहोस् न। हिजोदेखि छोरीले केही खान पाएकी छैन।
कोरोना संक्रमण तथा अन्य समस्याका कारण पारिवारिक र सामाजिक जीवनमा प्रभाव पारेको हुँदा सबै मानिसहरू मनोवैज्ञानिक डरमा बाँचिरहेको डाक्टर ओझाले बताउनुभयो। लकडाउनपछि मानिसहरूमा त्रास बढेको र आत्महत्याका घटनाहरू समेत बढिरहेको।
नाम के हो तपाईँको?
मेरो नाम सुरेश हो हजुर।
सुरेश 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 सुरेश। नाम पहिला तपाईँको लिस्टमा छैन रहेछ। टिपाउनु भएको थियो पहिला तपाईँले?
पहिला त टिपाएको थिएन, त्यहाँ पर राहत बाँड्दैछन् भने त्यही भएर आएको।
कसको घरमा बस्नुहुन्छ?
त्यो सापकोटा काकाको घरमा।
मन्त्रीज्यू, उहाँ विनोद सापकोटाजीको घरमा बस्नुहुन्छ अरे। उहाँको नाम यो लिस्टमा छैन। के गरौँ हजुर?
तिमी आफ्नो काम गर। ए तिमी यता आऊ।
नमस्कार हजुर।
नमस्ते। तिमी सापकोटाजीकोमा बस्ने हो?
हो हजुर, 6-7 वर्षदेखि त्यहीँ बस्दै आइरहेको।
अनि घरबेटीको सिफारिस छ?
छैन हजुर।
वडा कार्यालय नगरपालिकाको सिफारिस छ त?
छैन हजुर।
अनि कुन पार्टीलाई भोट हालेको छौ त?
मैले भोटै हालेको छुइनँ हजुर, मेरो नागरिकतै छैन।
अनि किन नबनाएको त नागरिकता?
सानै हुँदाखेरि मेरो बाउआमा बिते, अर्का घरमा नोकरी गर्दै बसेर हुर्केको, कसैले बनाइदिएन हजुर।
ल अहिले नाम लेखेर जानु, पछि राहत कार्यक्रम आयो भने बोलाउँला।
नमस्कार नेताजी, नमस्कार।
नमस्कार। ओ महेशजी आउनुहोस्। ए केदार, हाम्रो महेशजीको लागि एक बोरा चामल छुट्याइदेऊ त।
नाम के हो तपाईँको?
मेरो नाम महेश हो।
पुरा नाम के हो?
नामसाम किन चाहियो तिमीलाई? एक बोरा चामल खुरुक्क निकालिदेऊ न।
होइन मन्त्रीज्यू, के अरे कोठामा बस्नेहरूको लागि मात्र भनेको सुनेको थिएँ, तर हाम्रो लागि नि हजुरले छुट्याउनु भएको रहेछ।
कोठामा बस्नेलाई, अप्ठ्यारो परेकाहरूलाई 10 किलो। तपाईँ त आफ्नै पार्टीको मान्छे, लानुहोस् न, जति बोरो चाहिन्छ लानुहोस् न, के ठुलो कुरो भएर।
हेलो, हजुर हजुर मन्त्रीज्यू, यहाँ रातको कार्यक्रम हुँदैछ, बाँड्दैछौँ।
रात पनि पाइएन, घरमा छोरी पनि बकबकै छिन्। अब के लिएर जाने होला? खाली हात जाउँ पनि कसरी जाउँ? छोरीले खान नपाएको नि 2 दिन भइसक्यो। भोकले गर्दा ज्वरो पनि आइरहेछ। अब के लिएर जानु होला? साउजी, चामल दिनु न।
खोइ कसरी दिने भाइ, पहिलाको उधारो पनि बाँकी छ। मैले उता पैसा पठाइसकेपछि मात्रै सामान पठाइदिन्छ।
हिजोदेखि छोरी भोकै छिन्, 1 केजी मात्रै भए पनि दिनु न, बरु म पैसा छिट्टै ल्याइदिन्छु नि।
ल 1 केजी भए लिएर जानु भाइ, तर पैसा चाहिँ छिटै तिर है।
अब त जिन्दगीदेखि पनि वाक्क लागिसक्यो। अब त घर परिवार चलाउन पनि धेरै गाह्रो भइसक्यो। साउजी, मासु दिनु न, पैसा चाहिँ म 1-2 दिनमा ल्याइदिन्छु है साउजी। कहाँ हुन्छ यार, पहिलाको पनि त्यत्रो उधारो बाँकी छ तिम्रो। ए तेरिका, म कसम ल्याइदिन्छु क्या, दिनु न, घरमा बच्चा भोकै छन्। ल ठिकै छ, त्यसो भए अहिले अलिकति लैजाऊ नि त।
बाबा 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 के लिएर आउनुभयो?
तिमी आफै हेर न।
आहा मासु! मम्मी मम्मी बाबाले मासु ल्याउनु भयो।
तिमीहरूलाई मनपर्ने कुखुराको मासु ल्याएको छु, अब पकाउने खाने है छोरी।
तपाईँ बस्नुहोस्, खाना म बनाउँछु।
पर्दैन पर्दैन, तिमी नानी हेर्दै गर, आज खाना म पकाउँछु।
बाबा खाना पाकेन, कस्तो भोक लागिसक्यो।
पाक्दैछ छोरी, एकछिन है। मलाई माफ गर छोरी, म तिम्रो असल बाबु हुन सकिनँ छोरी। अब म तिमीलाई यसरी भोकले तडपेको हेर्न सक्दिनँ छोरी। I am sorry छोरी।
डाक्टर सरोज ओझाले कोरोना संक्रमण
सानो, I am sorry सानो। छोरी, I am sorry छोरी।
हामीले दैनिक ज्याला मजदुरी गरी खाने विभिन्न वर्गलाई खोजी खोजी राहत बाँडेका छौँ। सोचेको भन्दा बढी हामीले पाएका छौँ। नेपाल सरकारद्वारा सहयोग गरेका छौँ।
होइन, के भो, के को भिड
होइन, यो संसारमा के हुन लागेको?
के भो घरबेटी बा?
सुरेशको परिवारले
विष खाएर मरेछन् क्या। तिम्रो बुढालाई नदेखानी 2-3 दिन फोन गर्यो, फोन आएको छैन?
घरबेटी आमा।
तिम्रो बुढाको केही पत्ता लाग्यो त?
अह, उहाँ नआउनु भएको त 2-3 दिन भइसक्यो।
खोज्न जाउँ न त।
हजुर, तपाईँ भित्र जानुहोस् त।
हो भने आजभोलि त जताततै चारैतिर समस्यै
के गर्ने होला?
हे दैव,
समस्या छ।
हेलो,
के हुन
के देख्नु पर्यो
म अहिले काम
लागेको होला
बिचरा।
गर्छु, हजुर पछि फोन
संसार?
विष आफूले नि खाएछन्, बच्चालाई नि खुवाएर मारेछन्।
के गर्ने होला घरबेटी आमा? लौ
हेर त,
घरबेटी को
न, खोजी गर्नु पर्यो।
उहाँ हो।
कसरी भयो?
खै हजुर, हिजोदेखि ढोका बन्द थियो, अहिले खोल्दा त मरिरहेको रहेछ।
हेर्नु न हजुर, खाना बिख घोलेर पुरै परिवारलाई नै मारेछ भने।
आजभोलि अति हुन थालेको छ है। दिनमा एक दुई बट्टाले पनि नपुग्ने भयो है। टेन्सन त सबैलाई हुन्छ नि, आफूलाई पनि घर व्यवहार कसरी चलाउँ हुन्छ। टेन्सन भयो भन्दैमा चुरोटै पिउनुपर्छ? हाम्रो छोराछोरीले के सिक्छन् भोलि? तिमीलाई छोराछोरीको अलिकति पनि माया लाग्दैन? आफूलाई त रोग लाग्छ लाग्छ, हामीलाई वरिपरि बस्नेलाई पनि असर पर्छ। खैले उता।
ठेकदार दाइले 30,000 दिनुभएको छ, 10-10 हजार पर्ने रहेछ। बाँकी चाहिँ काम सकेपछि दिन्छु भन्नुभएको छ। ल जीवन, ल।
दाइ सुन्नुहोस् न, त्यो 10,000 पनि मलाई दिनुहोस् न, म एकदम समस्यामा छु। केही दिन त हो नि, म फिर्ता गरिहाल्छु नि।
मेरो नि त्यस्तै त हो नि, म पनि समस्यामै छु। कोठा भाडा तिर्नै पर्यो, रासन पसलमा तिर्नै पर्यो, केटाकेटीलाई पढाएको छु, स्कुल फिस तिर्नै पर्यो। अहिलेलाई त्यतिले काम चला न।
दाइ त्यसो नभन्नुहोस् न, मलाई एकदम आवश्यक छ, म एकदम समस्यामा छु दाइ, प्लिज प्लिज दाइ त्यो पैसा मलाई दिनुहोस् न प्लिज।
के गर्छ जब 10,000को लागि साथीभाइको खुट्टै समात्नुपर्छ। ल ल सुन न, म पनि समस्यामा छु, पैसा चाहिँ छिट्टै फिर्ता गर है।
हस् दाइ हस्।
ओए सुरेश, त्यो जीवन है धेरै दिन भयो त्यसको नाकमुख नदेखेको।
खै दाइ, मेरो पनि फोनै उठाएको छैन। 2-3 दिनको लागि भनेर पैसा सापडी लगेको अहिलेसम्म अत्तो पत्तो छैन।
कहाँ बस्दो रहेछ? त्यसको कोठा चाहिँ कहाँ हो?
कोठाको के कुरा गर्नु दाइ, घरबेटीको कोठा भाडै नतिरिकन भागेछ। त्यो त घरबेटीले त चोरै हो भन्दै थियो। साँच्चै दाइ, त्यो त चोरै हो।
साले, तँलाई आपद त मैले दिएको थिइनँ। साला, आज तँलाई नमारिकन छोड्दिनँ। यही ढुङ्गाले टाउको टाउको फोडिदिन्छु साले।
औषधि खानुपर्छ बाबु, थाहा छ मलाई तितो हुन्छ, त्यसैले त छिटो निको हुन्छ। ल अब तिमी रेस्ट गर है।
मेरो छोरा बोन म्यारो क्यान्सरको पीडित हो। समय समय ब्लड दिइराख्नुपर्छ। बाबु हुँ, आफ्नो सन्तान तडपी तडपी मृत्युलाई कुरिरहेको म कसरी हेर्न सक्छु? त्यसकारण साथीभाइ सबैको नजरमा चोर फटा भएको छु। सरसापट लिन मिल्ने सबैसँग लिइसकेँ, तर पनि उपचारको लागि अझै पैसाको अभाव भएपछि यही किडनी बेचेर भए पनि छोराको उपचार गराइरहेको छु। मलाई माफ गरिदेऊ दाइ।
माफ त मलाई गरिदे, तेरो यस्तो दुःखमाथि झन् दुःख दे। तेरो यस्तो अवस्था देखेर पनि मैले केही सहयोग गर्न सकेको छैन। मलाई माफ गरिदे। यो किडनी चाहिँ कसले किन्छ? कहाँ लगेर बेचिस?
अलिक गाह्रै छ दाइ। 2-4 महिना अघिदेखि दुई चारजना साथीभाइसँग कुरा गरेको थिएँ। बल्ल बल्ल एकजना साथीको मार्फत किनबेचको कुरा मिल्यो दाइ। दाइ फेरि पनि कतैबाट भयो भने खबर गर्छु नि हजुरलाई।
हेर्नुहोस्, तपाईँको पारिवारिक समस्या मैले बुझेँ। सबैजना अहिले समस्यामै छन्। तपाईँले भनेको कुरा चाहिँ आफ्नो हाडनाता पर्ने अथवा रगत नाता पर्नेलाई चाहिँ दिन मिल्छ। त्यो बाहेक अन्य प्रक्रिया भनेको गैर कानुनी हो अथवा अपराध हो। त्यो मबाट हुँदैन। हेर्नुहोस्,
त्यही पनि डाक्टर साहब एकचोटि बुझिदिनुहोस् न, कसैले जीवन पाउँछ भने मैले मेरो घर परिवार चलाउन पाउँछु। बिन्ती छ डाक्टर साहब।
कसैलाई रोगबाट बचाउनु मेरो कर्तव्य हो। त्यसमाथि म एक सचेत नेपाली हुँ। म कानुन विपरीत, कानुन मिचेर कुनै पनि काम गर्दिनँ। प्लिज माफ गरिदिनु होला।
तर पनि डाक्टर साहब।
प्लिज तपाईँ यहाँबाट जानुहोस्।
2-3 दिन भयो उहाँ घरबाट निस्किनु भएको, अहिलेसम्म घरै आउनु भएको छैन। सबैतिर फोन गरेर बुझिसके, मोबाइल स्विच अफ छ।
म कहाँ आएको थियो 4-5 बजे, हामी सँगै बस्यौँ, त्यसपछि यहाँबाट गएको, त्यस पछाडि ऊ घर पुग्यो होला भने मैले।
आउनु भएको छैन नि दाइ, सबैतिर बुझिसके, कतै पत्तो लागेन। लौ न दाइ, के गर्ने होला? मलाई त साह्रै डर लागिसक्यो।
नआत्त्यौ, बरु हामी सबैजना मिलेर एकचोटि खोज्न जाऊँ न।
अँध्यारो कोठामा थुनी एक बारको यो जुनी, जवाफ दे दैव मेरो कुरा सुनी। सिकाउँदैछस् के पाठ, लिएर जिउ के आँट, सजाय दिइस् यो कस्तो पुर्याई मृत्यु घाट। हो मृत्यु घाट। अँध्यारो कोठामा थुनी एक बारको यो जुनी, जवाफ दे दैव मेरो कुरा सुनी। सुनसान बनाई सहर, लागेन जिउन रहर, थुनिस त्यो कोठामा गरी सबैलाई कहर। बनाई सबैलाई दास, एक मुठी लिएर सास, जिउ अब लिएर के कुराको आशा। हो आशा। अँध्यारो कोठामा थुनी एक बारको यो जुनी, जवाफ दे दैव मेरो कुरा सुनी।
ए बुढा, तिमीलाई मेरो यति पनि माया लाग्दैन कि क्या हो? दिनभरि उसलाई काममा सघाइरहेको छु। छोरी मान्छे हो, गाह्रो हुन्छ नि। खुट्टा साह्रै दुखिसक्यो। आया,
खुट्टा दुख्यो त के बोकेर लिएर जानु पर्यो?
बोकेर लैजाऊ न त। बच्चा बच्ची भएपछि त रमाइलो गर्नै छाडियो।
छिटो आइज, उता केटाकेटी बाउआमा कतिखेर आउने होला भनेर बाटो हेरेर बसिराखेका होलान्। केटाकेटी भोकाइसक्यो होला।
कति न केटाकेटीको चाहिँ मलाई मायै नलाग्ने जस्तो। आमा हुँ, भोकायो भने घरमा खानेकुरा तताएर देऊ भनेर पल्लो कोठामा बस्ने सवितासँग भनेको छु। उनले पनि तपाईँहरू नआउन्जेलसम्म केटाकेटी हेर्दिहाल्छु नि, सुर्तै नगर्नुहोस् भनेकी छिन्। ए बुढा, त्यो रुखसम्म त बोकेर लैजाऊ।
ए आइज आइज।
साह्रै खुट्टा दुख्यो। कस्तो होला, सुनेको नसुने चाहिँ गर्छ। नाउँ मात्र तिम्रो मदन। मदनले त मुनालाई कति धेरै माया गर्थ्यो।
माया त मदनले मुनालाई पो गर्थ्यो, त मुना परिनस्, रिता परिस्।
कति न माया गर्न नाउँ नै चाहिने जस्तो, माया गर्न मन पो चाहिन्छ।
फिल्मको नायक नायिकाहरू कति रमाइलो गर्छन्, एकअर्कालाई कति माया गर्छन्, कति आनन्दको छ नि तिनीहरूको जिन्दगी।
यो फिल्म परेन। छोराछोरीको बाउ भएपछि घरको जिम्मेवारी पनि थपिँदो रहेछ। छोराछोरीलाई कसरी हुर्काउने, बढाउने, पढाउने, महिना पुगेपछि कोठा भाडातिर, रासन पसलमातिर, कमाउनतिरै ध्यान जाँदो रहेछ।
साँच्ची बुढा, हामी पनि यही रुखको फेदमुनि घर बनाएर बस्छौँ न। सधैँभरि आफ्नै घरमा आनन्दरी बस्न पनि पाइन्छ, घरबेटीको किचकिच पनि सहनु पर्दैन नि।
काठमाडौँमा रङ दल्या पैसाले घर बनाउने सपना देख्छ, खानालाई त धाउ धाउ छ। तर जुन दिन यो शरीर, यो मन, मस्तिष्क, यो दिमागले नि घर, परिवार, छोराछोरी सब बिर्सेको दिनमा चाहिँ यही रुखको हाँगामा झुन्डेर बसिदिन्छु।
के नचाहिँदो कुरा गरेको?
तँलाई पनि मेरो माया लाग्छ भने तँ पनि आइज न त, बुढाबुढी नै सँगै झुनेर बसौँला यही रुखको हाँगामा।
ए नानी के भयो, किन अत्तालिएको भनेको?
भाउजू सुन्नु न, के भयो? भाउजू सुन्नुहोस् न, के भयो?
ए नानी के भयो, हाम्रो कुरा त सुन।
कुरा त सुन्नुहोस् भाउजू।
होइन, तपाईँहरूले देख्नु भएन? कता गयो नि ती नानी?
के गर्न लागेको? तिमीलाई नमर्दा हुत्याएर तिमीलाई यति पनि हाम्रो ख्याल आएन?
के गरौँ त नि, मेरो आफ्नै छोराछोरी खान नपाएर भोकले छटपटाएर मरेको पनि त हेर्न सक्दिनँ।
तिमी बिनाको हाम्रो जीवन के हुन्छ? छोराछोरीको बोझ म एक्लैले कसरी उठाउन सक्छु? तिमीलाई के भइहाल्यो भने हाम्रो हालत के हुन्छ? हाम्रो छोराछोरीले कति समस्या भोग्नुपर्छ, सम्झिँदा पनि कहाली लागेर आउँछ।
यही काली लाग्दो समयसँग जुत्दा जुत्दा हार खाए।
ऊ सुन्यौ, तिनीहरूको आवाज त्यतैतिरबाट आइरहेछ, पक्कै
आफ्नो जिन्दगी आफूलाई बोझ लागिसक्यो।
ए जाउँ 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 जाउँ।
पनि त्यही हुनुपर्छ। जाउँ जाउँ।
समय र परिस्थितिले मलाई नामर्दो हुत्यारो बनाइदियो।
समय र परिस्थितिको दोष होइन, समय र परिस्थिति उस्तै हुन्छ। परिस्थिति होइन तर मनस्थिति बदल्न जरुरी छ।
आत्महत्या समस्याको समाधान होइन। आत्महत्याले त घर परिवारमा झन् समस्यै समस्या थप्छ। हेर, समस्या जहाँ छ त्यहाँ समाधान पनि लुकेको हुन्छ। त्यसलाई हेर्ने र खोज्ने इच्छा शक्ति हुनुपर्छ अनि आत्मबल पनि बढाउनुपर्छ, बुझिस्?
हो, बाटो भत्केको छ तर हाम्रो पैताला त भाँचिएको छैन नि। पुरानो बाटो भत्क्यो भने नयाँ बाटोको निर्माण गर्नुपर्छ। हेर, हाम्रो लक्ष्य र उद्देश्यलाई भुल्नु हुँदैन। घर घरमा समस्या छ, आजको दिनमा विश्वमा समस्या छ, तर समाधान पनि त छ।
भन्नलाई कति सजिलो छ नि, सबै कुरा गुमाएर बाँच्नुको पीडा कति गाह्रो हुन्छ नि।
यो संसारमा आउँदा हामीले के चाहिँ लिएर आएका थियौँ र के चाहिँ लिएर जान्छौँ? अनि के चाहिँ गुमाउने पीडामा छौ तिमी? रित्तै आएका हौँ, रित्तै जाने होइनौ र?
हो, सत्य हो। हामीले त यस धरतीमा बाँचुन्जेल सबैले आफआफ्नो कर्तव्य गरेका मात्र हौँ। हेर, यो धन सम्पत्ति, इष्ट मित्र, नस नाता सबै छोडेर एक दिन जसरी खाली हात आएका थियौँ नि, त्यसै गरी खाली हात जानुपर्छ। आखिर हामी के गुमाउनेको पीडामा छौँ?
हो त नि, जतिसुकै मानिस धनी भए पनि आखिर सुन त खाँदैनौ नि, र फेरि जतिसुकै गरिब भए पनि ढुङ्गा माटो त खाँदैनौ नि हामी। उडिरहेको चरालाई हेर त बाबु, त्यसले पनि खोइ त्यसको कुनै भकारी छ न अन्न छ, तैपनि खाएर बाँचिरहेकै छ नि। त्यसैले हामी त मान्छे हौँ, हामीलाई पनि बाँच्नको लागि ईश्वरले हेर्छन्। झर बाबु झर झर।
हो त नि, हामी त झन् संसारको सबैभन्दा विवेकशील प्राणी हो। ठुला ठुला जनावरहरूलाई त हामी आफ्नो अधीनमा राख्न सक्ने शक्ति छ। त्यो शक्ति र विवेकले हामीले भत्केको बाटोहरूलाई पुनर्निर्माण गरेर अझ सुन्दर र आकर्षक बनाएर आफ्नो लक्ष्य र उद्देश्यलाई पुरा गर्नुपर्दछ।
बाबा!
अर्काले घाँसको भारी हाल्नु ल्याएको डोको नाम्लो ल्याएर मर्न आउने, मर्न नै मन छ भने आफ्नै डोको नाम्लो ल्याएर मर्नु नि।
हो त नि,
यो केटीले चाहिँ ठिक भनी है।
अँध्यारो कोठामा थुनी एक बारको यो जुनी, जवाफ दे दैव मेरो कुरा सुनी। सिकाउँदैछस् के पाठ लिएर जिउ के आँट, सजाय दिइस् यो कस्तो पुर्याई मृत्यु घाट।